साथीहरू, पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाह जुम्ला भ्रमणमा गएर बनाएको 15 मिनटको भिडियोले सामाजिक सञ्जाल बेसरी तताइराखेको छ। बेसरी तताइराखेको बेला अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले यस विषयमा के भन्नुभयो, पहिला यो भिडियो हेर्नु साथीहरू।
राजा नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गरो।
62-63को जनआन्दोलनपछि यो देशमा राजतन्त्र सकियो, यहाँनिर दलीय व्यवस्था आएको छ, गणतन्त्र आएको छ। तर जनताले अपेक्षा गरे अनुसार र जनताले सोचे अनुसार प्रधानमन्त्रीले जे जे भने पनि त्यो सेवा सुविधा पाएको छैन। एउटा अनावश्यक बोल्न पाएको छ, हग्न पाएको छ, डुल्न पाएको छ, हिँड्न पाएको छ, तर जनताको दैनिक जीवनमा असर पर्ने कुनै पनि क्रियाकलाप यो गणतन्त्रले दिएको छैन साथीहरू। त्यसैले गर्दाखेरि एउटा पूर्व राजा भइसकेको व्यक्तिको नाति एउटा कुनै जिल्लामा गएर कुनै जिल्लाको भ्लग भिडियो बनाउनुहुन्छ भने त्यसमा के को टाउको दुखाइ अहिलेका सरकार प्रमुखलाई साथीहरू? होला, आम कार्यकर्ताले त यो विषयमा कुरा गर्न मिल्ला, तर देशकै प्रधानमन्त्री भएका व्यक्ति, प्रधानमन्त्री रहनुभएका व्यक्तिले पनि एउटा सानो बालकाको भ्लग भिडियोलाई यसरी प्रस्तुत गर्नु भनेको कतिसम्म यो राजावादीहरूबाट अहिलेका गणतन्त्रवादी दलहरू तर्सित छ भन्ने ज्वलन्त उदाहरण हो साथीहरू। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.